चौरजहारीको टाटा गाउँ सधैँझैँ त्यो साँझ पनि शान्त थियो। छोराछोरी खाना खाएर सुत्ने तर्खर गर्दै थिए, तर त्यो रात केही बेग्लै लेखिएको थियो चन्द्रबहादुर र देविकाको भाग्यमा। 32 वर्षीय चन्द्रबहादुर बुढाथोकी गाउँका मानिसहरूका लागि सामान्य, तर छोराछोरीका लागि हत्यारा भाउ, जसले श्रीमतीलाई लखेटी लखेटी छेदविच्छेद हुने गरी हत्या गरे। केही समयदेखि उनीहरूको घरमा शान्ति थिएन। बिस्तारै देविका र चन्द्रबहादुर बीचको सम्बन्ध चिसिँदै गएको थियो। सामान्य मनमुटाव, आरोप र प्रत्यारोपका कारणले उग्र विवाद चोलिन्छ। देविका 30 वर्षकी दुई सन्तानकी आमा घरधान थिइन्। सासू ससुरा र श्रीमानको बीचमा सन्तुलन मिलाउने कोसिस गर्थिन्, तर केही कुरा थियो जुन कुराले भित्रभित्रै झोलिरहेको थियो। सायद हिंसा, अपमान र सामाजिक थिचोमिचो। मङ्गलबार राति 10 बज्यो। सबै घरमा ढोका लगाएर सुत्दै थिए, तर बुढाथोकीको परिवारमा अकस्मात चिच्याएको आवाज आयो। त्यसपछि एकाएक शान्त छायो, अत्यन्तै डरलाग्दो शान्ति। चन्द्रबहादुरको हातमा थियो खुकुरी र त्यो खुकुरी घाँटी थिचेकी थिइन् देविका। माटोमा लटपटाएको रगत, निधारमा थरथराउँदो अन्धकार अनि त्यो भयानक मौनता। कसैले भने, हे भगवान! चन्द्रले आफ्नो श्रीमतीलाई घाँटी रेट्यो। प्रहरीलाई खबर गरियो। इलाका प्रहरी कार्यालय चौरजहारीबाट प्रहरी निरीक्षक दिपेन्द्र रावलको नेतृत्वमा तत्काल घटनास्थलमा पुग्यो। चन्द्रबहादुर त्यही ठाउँमा थिए। शून्य आँखा हेर्दै थिए। हातमा अझै पनि खुकुरीको छेउमा रगत सुक्न बाँकी थियो। उनी पक्राउ परे। खुकुरी बरामद भयो, तर त्यो रात देविका बाँचेनन् र उनको शरीर शान्त तर आत्मा अधुरो रह्यो। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायक उपरीक्षक प्रमोद विष्टको नेतृत्व अर्को टोली अनुसन्धानका लागि खटाइयो। हे भगवान, के लेखेको यस्तो? ती बालबालिकाको के दोष? अहिले टुहुरा भइरहेका छन्।